नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ देवी ओझा। उहाँ पूर्व मन्त्री हुनुहुन्छ, अनुभवले खारिएको एउटा व्यक्ति, शिक्षक आन्दोलनको एक अगुवा, पूर्व शिक्षा मन्त्री, शिक्षा मन्त्रालय सम्हालेको पनि उहाँको अनुभव छ। वाम आन्दोलनमा कुनै समय क्रियाशील एउटा अगुवा, जो नेपालको राजनीतिक पछिल्लो अवस्था यसो हेर्दा र विगतसँग तुलना पनि उहाँ मार्फत गराउनेछु। त आज म उहाँसँग यही वरिपरि आन्तरिक राष्ट्रिय राजनीतिलाई केन्द्रमा राखेर कैयौँ शिक्षासँग सम्बन्धित विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा। अब म कहाँबाट प्रवेश गर्न चाहेँ भने तपाईँ पूर्व शिक्षा मन्त्री, भर्खरै एसईको नतिजा सार्वजनिक भयो। अब विगतको तुलनामा एसईमा विगत अघिल्लो साल 47% प्लस थोरै अलि बढी त्यतिले मात्रै एसईमा पास गरेका थिए। जति सहभागी विद्यार्थी थिए त्यसमध्येमा 47%। यो पटक 61% लगभगले पास गरे जति सहभागी विद्यार्थी थिए। त यसको अर्थ विगतभन्दा अहिले के पढाइ राम्रो भयो वा के कारण, के को उपज हुन सक्छ, के को प्रभाव पर्यो त्यो विद्यार्थीहरूमा र त्यो प्रतिशतले चाहिँ बढोत्तरीमा गयो?
यो चाहिँ प्रतिशत बढ्यो त्यो त हामीले देखि नै हाल्यौँ होइन। 47 पोइन्ट लगभग 48 थियो अघिल्लो सालमा, यसपल्ट 61 पोइन्ट कति छ अथवा 62 भनौँ होइन, झन्डै झन्डै 13%ले चाहिँ वृद्धि भएको छ।
विगतमा, अघिल्लो साल।
अब यो वृद्धि हुनु चाहिँ सकारात्मक कुरा हो, यो राम्रो कुरा हो। तपाईँले अघि प्रश्न गर्नुभयो, म त पहिले पनि शिक्षक होइन, अब बिचमा चाहिँ त्यो लाटाखुट्टो बाठा परेर जस्तै जस्तै भनौँ जे भनौँ होइन, दुईपल्ट दुईवटा सन्दर्भमा शिक्षा मन्त्री पनि भएँ म। अहिले पनि एउटा स्कुलमा सोसल स्टडी म पढाइराखेकै छु होइन। अनि मैले पढाएको ब्याच पनि अहिले परीक्षामा सामेल भयो, रिजल्ट पनि आयो है। त्यो यो हिसाब हेर्दाखेरि पहिलेको तुलनामा राम्रो चाहिँ भयो। यसको लागि शिक्षा मन्त्रालय, राष्ट्रिय परीक्षा बोर्ड सबै धन्यवादको पात्र छन्। शिक्षक, विद्यालय सञ्चालक, विद्यालय व्यवस्थापन समिति सबै धन्यवादको पात्र छन्। तर रिजल्ट र ज्ञान दुईटा कुरा हुन्छ होइन। प्रमाणपत्रमा जुन उसको प्रतिशत हुन्छ अथवा जुन उसको मार्क हुन्छ, जुन स्ट्यान्डर्ड हुन्छ प्रमाणपत्रमा, त्यही अनुसारको स्तर चाहिँ विद्यार्थीमा छ कि छैन भन्दा बडो दुःखको साथ भन्नुपर्छ, त्यो चाहिँ छैन।
के कारणले छैन भन्नुभयो?
अब यो के कारणले छैन भन्दा होइन, अब यसो हेर्दाखेरि त सरसर्ती हेर्दाखेरि रिजल्टमा आधारित भएर मूल्याङ्कन गरिन्छ, तर रिजल्ट नै सबभन्दा ठुलो कुरो होइन, ज्ञान पनि त हुनु पर्यो।
मतलब छैन किन भन्नुभयो तपाईँले?
तपाईँले एमए पास गर्नुभएको छ, एमए पास गरे अनुसार जुन विषयमा तपाईँले एमए पास गर्नुभएको छ, कानुनमा पनि चाहिँ तपाईँले मास्टर गर्नुभएको छ, त्यही अनुसारको अहिले प्र्याक्टिस छैन, त्यो आफ्नो ठाउँमा होला, तर त्यही अनुसारको स्तर त हुनु परेको परेन होइन, त्यो अनुसारको स्तर छैन। हेर्नुहोस् एउटा, तर रिजल्ट चाहिँ देखिन्छ। जस्तो मैले पढाएको त्यो म त्यहीँको मेरो घरकै छेउमा वेस्ट भन्ने स्कुलमा पढाउँछु। हेर्नुहोस्, 80जना विद्यार्थीले एसएलसी एसई परीक्षा दिए, 77जनाले ए प्लस ल्याए, 2जनाले ए ल्याए, एउटाले चाहिँ बी प्लस ल्याए।
भन्छ 100%,
पाँचजना 100% मात्रै होइन, 5जनाले जिपिए 4 ल्याए। अब योभन्दा राम्रो रिजल्ट त के?
मतलब 100% पास भयो, त्यो तहमा पास पनि उच्च तहमा भयो,
पाँच पनि 80मा 77जनाले ए प्लस, जुन त्यो
तर स्तर छैन भन्नुभयो तपाईँले।
जहाँ चाहिँ म आफै पढाउँछु, मेरै विषयमा पनि करिब करिब 80जनाले 28जनाले चाहिँ ए प्लस ल्याएको छन्। हेर्नुहोस् है, त्यसभित्र मेरो नाति पनि पर्छ, उसले पनि ए प्लस ल्याएर पास गरेको छ। अनि म ती सब विद्यार्थीहरूको करिब मैले पढाउने सेक्सनको विद्यार्थीको अवस्था स्थिति जान्दछु। त्यो रिजल्ट हेरेपछि एकातिर रिजल्ट राम्रो आयो, यो उमेरमा होइन, यो 72 वर्षको युवा अवस्थामा पनि पढाउन गएको राम्रो रिजल्ट आयो होइन।
त्यो खुसी हुने विषय त भयो एउटा टिचरलाई।
तर अर्कातिर त्यो विद्यार्थीको स्तर हेर्छु, उनीहरूको चाहिने विषयसँग ज्ञान हेर्छु, त्यतिखेर मलाई चाहिँ बडो चाहिँ विरक्ति पनि लाग्यो। हेर्नुहोस्, त्यसैले यसो तिन चारवटा कारण छन् होइन।
त्यो के जस्तै
एउटा चाहिँ के छ भन्दाखेरि पढाउनु भन्दा पनि रिजल्ट कसरी राम्रो बनाउने होइन, एक्जाम ओरिएन्टेड चाहिँ सब गतिविधिहरू चाहिँ जसरी भए पनि रिजल्टमा राम्रो ल्याउनुपर्छ। अभिभावकलाई पनि उसको चेतना कति छ, ज्ञान कति छ, स्तर कति छ होइन, त्यो चाहिँ मतलब भएन उसले कति ल्यायो, जिपिए 4 ल्यायो, A+ ल्यायो कि ल्याएन होइन, त्यसमा चाहिँ अभिभावकहरू, पढे लेखेका अभिभावकहरू पनि ध्यान त्यहाँ केन्द्रित देख्छु म, मेरै घरमा त्यहाँ देख्छु हेर्नुहोस्, प्रसन्न त्यसैमा आउने।
प्रसन्न त्यसैमा हुने,
अब स्कुलहरू पनि सरकारी स्कुल, सार्वजनिक स्कुलको दशा त बेहाल छँदैछ हेर्नुहोस्। अब प्राइभेट स्कुललाई के चाहियो भन्दाखेरि उनीहरूलाई कति प्रतिशत विद्यार्थीले कुन कुन उसमा स्तरमा चाहिँ पास गरे होइन, त्यो मार्केटिङ गर्ने कुरा भयो उनीहरूलाई, दोस्रो पक्ष त्यो भयो।
त्यो मार्केटिङ गर्ने, अनि
अब तेस्रो कुरो शिक्षकले त मेहनत पनि गर्नु पर्यो त्यहाँ। अब एक त प्राइभेट स्कुलहरूमा पढाउने शिक्षकहरूलाई त्यति सुविधा पनि छैन होइन, काम चाहिँ बढी दिएको छ, सुविधा कम दिएको छ। अब उनीहरूले चाहिँ नि मेहनत साथ पढाउने भन्दा पनि रिजल्ट चाहिँ नि कसरी राम्रो ल्याएर सञ्चालकहरूलाई खुसी पार्ने होइन, र आफू फलानु स्कुलमा म्याथमेटिक्स पढाएको, साइन्स पढाएको, सोसल सामाजिक अध्ययन पढाएको, नेपाली पढाएको टिचरले त्यस्तो यस्तो गर्यो भनेपछि वरतिर परतिर त्यो पनि एउटा चर्चाको विषय भयो, शिक्षकको पनि एउटा प्रतिष्ठाको विषय भयो। त यो हिसाबले न एक त अभिभावकको ध्यान छैन, दोस्रो विद्यार्थीको चाहिँ पढ्ने मनस्थिति छैन, तेस्रो विद्यालय सञ्चालकहरूलाई रिजल्टको प्रतिशत माथि चाहिँ उनीहरूको लागि महत्त्वपूर्ण कुरा भएको छ, शिक्षक पनि त्यसैमा बगेको छन् हेर्नुहोस्। त यो स्थितिमा चाहिँ रिजल्टको प्रतिशत बढे पनि स्तर चाहिँ देख्दिनँ म,
प्रतिशत बढे पनि स्तर भएन, ज्ञानको स्तर छैन।
ज्ञानको स्तर चाहिँ छैन।
अब यहाँ सवाल के रह्यो भने यसमा स्कुल र शिक्षकले मात्रै प्रभावित पारेको छ कि राज्य संयन्त्र नै? जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक रूपमै उनले के धारणा राखे भने यस सवालमा, यो एसईको नतिजाका सवालमा के धारणा राखे भने, हेर्नुहोस् अहिले यस्तो राम्रो शिक्षा छ, म प्रधानमन्त्री भएपछि यस्तो सुधार भयो, हिजो 47% थियो, अहिले 61-62% भयो, त त्यो एउटा मेरो सफलता हो। अनि कतिपय मानिसले के भने भने यो काहीँ न काहीँ राज्य संयन्त्रको प्रभावमा परेको हुन सक्छ। यो जो जाँच जसले लिने अथवा जुन बोर्ड छ, एसईको जुन बोर्ड छ, त्यो प्रभावमा परेको हुनसक्छ। त्यसकारण फितलो ढङ्गले परीक्षण गर्ने, पास गराउने अनि ओलीजी सफल बनाउने यो हुन सक्छ है भनेर यसो शङ्का व्यक्त गरे, कुनै प्रमाणको आधारमा होइन, शङ्का, किनभने यत्रो 13-14% पास हुने, तपाईँले नै भन्नुभयो ज्ञानको स्तर छैन, विद्यार्थी पास छ। अब उसले केही जान्दैन, न उसले भोलिका दिनमा कुनै त्यो एकदम सुपर त्यो क्षमता देखाउँछ, यसो भन्छ नि त। यसलाई कसरी हेर्ने?
यो चाहिँ अब यो ओलीजीले पहिले नै कति 70% जति चाहिँ नै एसीमा पास गर्नुपर्छ भनेर, 68-70% पास गर्नुपर्छ भनेर पहिले नै चाहिँ उहाँले बडो जोरदार भाषण गरेको कहाँ कहाँ मैले सुनेको थिएँ। मलाई आफैलाई त्यो सुन्दा हाँस उठ्यो होइन। त्यो देशको प्रधानमन्त्रीले एसीको परीक्षामा यति प्रतिशत पास गर्नुपर्छ अथवा पास हुन्छन् भन्दै हिँड्ने विषय होइन हेर्नुहोस् होइन। मुलुकको समग्र विकासमा जिडिपीलाई यहाँ बढाउँछौँ, आर्थिक स्थिति यहाँ पुर्याउँछौँ, यी सब कुराहरू चाहिँ प्रधानमन्त्रीले भन्ने कुरा हो होइन। त्यतिखेर मलाई चाहिँ आफैलाई पनि अलिअलि अप्ठ्यारो, अलिअलि लाज लाज जस्तो पनि लागेको थियो। दोस्रो चाहिँ प्रधानमन्त्रीको अभिव्यक्ति मैले तपाईँले भने जस्तै सुनेपछि मलाई अरू दिक्क लाग्यो होइन। प्रधानमन्त्री खुसी हुनु त ठिकै हो, तर यो मैले गरेर हामीले गरेर होइन। प्रधानमन्त्रीले त कसलाई त धन्यवाद दिनु पर्थ्यो भने कम्तीमा चाहिने शिक्षा मन्त्रालय, शिक्षा मन्त्री, राष्ट्रिय परीक्षा बोर्ड, शिक्षकहरू होइन, उनीहरूलाई चाहिँ धन्यवाद, तपाईँहरूको प्रयत्नले होइन यो परीक्षा चाहिँ अहिले राम्रो भयो भनेर धन्यवाद दिनु पर्थ्यो। अब आफै चाहिँ नि पगरी घुस्ने होइन, आफै आफै चाहिँ नि होइन पगरी घुस्ने आफै है, यो त प्रधानमन्त्रीको स्तरबाट सुहाउने कुरा होइन।
जस लिन, जस अरूलाई दिन चाहेनन्, आफै जस लिन खोजे।
हेर्नुहोस्, अरूलाई बधाई छ, तपाईँहरूलाई धन्यवाद छ, तपाईँहरूले राम्रो मेहनत गर्नुभयो र यो रिजल्ट निस्क्यो भनेर भन्नुपर्ने हो। यो त मैले गर्दा निस्क्यो, पोहोरको सालको प्रधानमन्त्री थियो मलाई थाहा छैन, सायद उहाँ थिएन होला होइन, यस कारण मैले गरेँ।
अब त्यसपछि यो चाहिँ साह्रो अव्यवस्था चाहिँ के को त अनि त्यसको जवाबदेही र जिम्मेवारी प्रधानमन्त्रीले लिनु पर्दैन। अनि यो निस्किएको यो परीक्षा प्रणाली तपाईँले भने जस्तो अलिअलि प्रभाव त पर्यो होला होइन, अलिअलि प्रभाव त पर्यो होला,
प्रभाव परेको हुनसक्छ राज्यको, मतलब फेल हुने, फेल बहादुर चाहिँ पास बहादुर हुने,
होइन त्यो त्यस्तो भन्दा पनि अलिअलि प्रभाव त पर्यो होला। हेर्नुहोस्, किन म आफैले पनि त्यो जुन रिजल्ट देख्छु म त्यो कपी काट्दाखेरि त्यो कपी राम्ररी चेक गर्ने हो भने होइन त्यस्तो खालको रिजल्ट आउँदैन हेर्नुहोस् त्यो प्रतिशतमा।
मतलब लुज ढङ्गले अलि एकदम सामान्य हिसाबले एसबीएच पास
अनि त्यो पनि ए प्लसमा त्यत्रो चाहिँ रिजल्ट आउँछ जस्तो मलाई लाग्दैन हेर्नुहोस्। किन म आफै पनि टिचर हो, म पढाइरहेको छु नि सामाजिक अध्ययन।
फितलो भयो। यसको अर्थ भने त हाम्रो परीक्षा बोर्ड फितलो भयो
परीक्षा बोर्डले के गर्ने, कपी काट्ने त परीक्षा बोर्डले त होइन हेर्नुहोस्, अनुगमन त गर्ने हो।
त उसले त अनुगमन त्यो रिचेक गर्दा रिचेक
अब बिचमा शिक्षकहरूको आन्दोलन थियो, 22-25 दिन आन्दोलन भइदियो हेर्नुहोस् है। अब त्यसपछि उसलाई पनि टाइममा रिजल्ट निकाल्नु थियो, परीक्षा बोर्डले मेहनत गर्यो, परीक्षा बोर्डले मेहनत गर्यो होइन, त्यत्रो आन्दोलनमा पनि उसले समयमै शिक्षक परीक्षा निकाल्यो अनि परीक्षा पनि पहिलेको भन्दा सुधार्यो, केही त सुध्रिएको पनि हो होइन, सुध्रिँदै नसुध्रिएको चाहिँ होइन। तर यसमा मैले तपाईँसँगै पनि भने, अरू ठाउँमा पनि म भन्दै आएको छु, यहाँ चाहिँ राज्य पनि सम्बन्धित मन्त्रालय र सम्बन्धित निकायहरू उनीहरूका नीति, पाठ्यक्रम, पाठ्यपुस्तक होइन, त्यसपछि उनीहरूको अनुगमन गर्ने प्रणाली, त्यसपछि अभिभावक, विद्यार्थी र विद्यालय, यो चारै पक्षको चाहिँ होइन प्रयत्नबाट मात्रै सुधार हुन्छ कि एउटा पक्षको प्रयत्नले मात्रै सुधार हुँदैन, आंशिक रूपमा सुधार हुन्छ होइन। तर अहिलेको सुधार केही हदसम्म चाहिँ पोजिटिभै मानौँ यसलाई, तर स्तर र प्रतिशतको हिसाबले हेर्ने हो भने अब म जस्तो एउटा मास्टरको हिसाबले चाहिँ सन्तोष गर्ने ठाउँ छैन।
सर यसैमा अब यो तपाईँसँग ठोकिने प्रश्न मैले गरेँ, वेब जुन स्कुलमा तपाईँ पढाउनुहुन्छ होइन, त त्यहाँको विद्यार्थीको स्तर चाहिँ तुलनात्मक राम्रो छैन, तर होलमा सबका सब पास भए भन्दा तपाईँको त
हजुर भन्नु न। होइन त्यो होइन, तपाईँलाई मैले सच्याउँछु, अरू विद्यालयको स्तरभन्दा त्यहाँका विद्यार्थीको स्तर राम्रो छ होइन, त्यहाँ राम्रो छ।
त्यहाँका चाहिँ राम्रो छ,
तर त्यही लेभलमा 80मा 77 जना ए प्लस ल्याउने, त्यो ल्याउने खालको मेरो नजरमा होइन, एउटा टिचरको नजरमा मैले भने नि मेरो नाति नै होइन, मेरो नाति नै यसको एसईको यसैपल्टको ब्याच हो, उसले पनि ए प्लस ल्याएर पास गरेको छ होइन।
एउटा टिचरको नजर त्यो ल्याकत चाहिँ राख्दैनन्
अनि उसले रिजल्ट हेरेपछि ऊभन्दा अलिक कमजोर विद्यार्थीले ऊभन्दा बढी नम्बर ल्याएको छ, के भयो यो भनेर भनेको यस्तै हो भनेर उसले भन्छ होइन। अब म पनि बुझ्छु त्यो कुरो। अब विद्यार्थी पास भए, आफैले पढाएको विद्यार्थी पास भए, देशभरिका विद्यार्थी पास भए, अभिभावकको लगानीले एउटा परिणाम निस्क्यो, यो खुसीको कुरो होइन। तर मैले भनेको कुरो चाहिँ के हो त भन्दा पास हुँदाखेरि ए प्लस ठाउँमा बी प्लस, बी प्लसको ठाउँमा बी होइन। अब यस्तो खालको भएको भएदेखि चाहिँ मिल्दोजुल्दो हुन्थ्यो। अब त्यो ऱ्याङ्क नै माथि चाहिँ हुँदाखेरि चाहिँ अलिकति हाम्रो चाहिँ यो परीक्षण प्रणालीमा होइन, कपी चेक गर्ने, नम्बरिङ गर्ने यो प्रविधिमा, यो तरिकामा चाहिँ
वा के प्रश्नपत्रहरू नै सजिलो दिएर त्यस्तो गरिएको पनि हो कि, मतलब हुन्छ नि एउटा सामान्य जो पासका लागि पास,
होइन। अब यो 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 चाहिँ एक त राज्यले पनि 70% पास गर्नुपर्छ भनेपछि त्यो एउटा दबाब त भइगयो। हेर्नुहोस्, प्रधानमन्त्री स्वयंले भनिदिएपछि दबाब हुँदैन। फेयर गर, जति आउँछन् त्यति पास गर, अनि त्यो फेल हुने कारण खोज, त्यसलाई करेक्सन गर भन्नुपर्ने कि 70% लैजाऊ
अनि चिट चोराउनेको जुलुसै निस्किन्छ भन्छ नि त सर, त्यो चिट जुलुसै निस्केर अभिभावक खुट्टा
त्यो होइन। अब यो धेरै यसो गरौँ, यसलाई धेरै चाहिँ उत्खनन नगरौँ।
यसलाई नगरौँ।
किन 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 सुन्नु न सुन्नु न सुन्नु, यसलाई उत्खनन नगरौँ धेरै, किनभने तपाईँ हामी पनि अभिभावक हौँ, हाम्रा छोराछोरी पनि पढ्छन्, हामी पनि यही देशका सचेत नागरिक हौँ होइन।
त्यसो भए अब उसमा अर्कोमा प्रवेश गरौँ है त, शिक्षक तर शिक्षकको विषयमा जाउँ है,
यो धेरै उत्खनन गरेर समस्याको समाधान चाहिँ खोजौँ बरु। समाधान समस्या छ, अभिभावकमा पनि छ, विद्यालय सञ्चालकहरूमा पनि छ, शिक्षकहरूमा पनि छ, शिक्षा मन्त्रालय जहाँ नीति निर्माण गर्ने त्यहाँ पनि समस्या छ। अब कपी परीक्षण गर्ने, नम्बरिङ गर्ने त्यो प्राविधिक पक्षमा त्यहाँ पनि समस्या छ। हेर्नु, सुधार चाहिँ एकदमै जरुरी छ।
सुधार हुनु जरुरी रहेछ। तर सुधार कहिले हुने त, यो त वर्षौँ वर्ष बितिसक्यो त।
यो सुधार भएन भने सुन्नु न सुन्नु न, यो सुधार भएन भने यसपल्ट त गजबै लाग्यो। यस सुधार भएन भने हामीले यो पुस्तालाई त खतम गऱ्यौँ नि त। ए प्लस ल्याएको छ, अब अलिक राम्रो कलेजको चाहिँ नै इन्ट्रान्स परीक्षामा ऊ पास हुँदैन हेर्नुहोस् है।
प्लस चाहिँ ए प्लस ल्याएको छ, अर्को के हुन्छ त्यो होइन?
अर्को डिप्रेसनमा जान्छ, अर्को समस्यामा जान्छ।
अब के हुन्छ त्यसको होइन? अब त्यसैले गर्दाखेरि यसलाई हामीले निकै मेहनतका साथ सुधार गर्नु छ
मतलब सबै सुधार, अभिभावक सुध्रिनु पर्यो, शिक्षक सुध्रिनु पर्यो र व्यवस्थापन सञ्चालक समिति सुध्रिनु पर्यो।
पर्यो, व्यवस्था सञ्चालक त्यो स्कुल सञ्चालकहरू सुध्रिनु पर्यो, टिचरहरूको चाहिँ खास गरी प्राइभेट स्कुलको टिचरहरूको तालिम अनुगमन उनीहरूको सुविधा कुरालाई सुविधा त्यो पनि सुधार हुनु पर्यो,
मतलब हाम्रो राज्य संयन्त्र एज अ होलमा चुस्त दुरुस्त हुनु पर्यो। अब सवाल के रह्यो भने शिक्षक वर्षभरि आन्दोलनमा छन्, जे प्रयोजनका लागि उनले आन्दोलन गरे त्यो माग पुरा भएन, फेरि धोका भएको कुरा गर्न थालिरहेछन्। अब यो विद्यार्थी चाहिँ हुल्काहुल पास छ। यो शिक्षकको सवाललाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ? शिक्षक आन्दोलन अनि सरकारले गर्छु भनेको सम्बोधन पुरै चाहिँ सम्बोधन भएन जो आश्वासन दिएको थियो। अब फेरि पनि हामी जानुपर्छ क्या हो सडकमा भन्ने ढङ्गको कुरा आउँछ। यो के हो? यो
होइन। अब सरकार त सम्झौता गर्छ, कार्यान्वयन गर्दैन। हेर्नुहोस्, यो सरकारको यो चरित्रै हो, यो सरकारको संसारभरिका सरकारको चरित्र नै, संसारकै सरकारको कमोबेस चरित्र त्यही हो।
सरकार चरित्र नै त्यही हो संसारकै,
सम्झौता किन गरिन्छ भन्दा तोड्न गरिन्छ भनिन्छ कि होइन। त्यहाँदेखि त्यतिखेर सम्झौता सरकारले गर्छ, त्यो पार गर्न सक्ने स्थिति पनि हुँदैन, पुरा गर्ने स्थिति पनि अरबौँ होइन खरब पैसा लाग्छ शिक्षकका, ती मैले यी माग पुरा गरिदिन्छु भनेर सरकारले भनेको कुराहरू चाहिँ भन्दाखेरि हेर्नुहोस् है, देशको आर्थिक अवस्थाले पनि धान्नु पर्यो, भ्याउनु पर्यो, यो सबै कुराहरू पनि छ। अब शिक्षकहरूको पनि न्यूनतम सुविधा त मलाई लाग्छ शिक्षकहरूको छ अहिले है, मैले बुझ्दाखेरि। अब सुविधाले त त्यति मात्रै सुविधाले त हरेक मान्छेलाई पुग्दैन होइन। 10,000 तलब भयो भने 20,000, 20,000 भयो भने 50,000, अनि एउटा सुविधा भयो भनेदेखि अर्को सुविधा होइन।
त्यो मानवीय
यो एउटा त्यो मानवीय प्रवृत्ति पनि भयो। तर शिक्षक र अरू कर्मचारीको बिचमा विभेद पनि फरक पनि हुनुपर्छ। शिक्षक चाहिँ एउटा सेवाको चाहिँ शिक्षण पेसा चाहिँ होइन, मूलत सेवाको पेसा हो हेर्नुहोस् होइन। उसको अधिकार सुविधा हामी पनि लड्यौँ, म पनि लडेँ, त्यही आन्दोलनको उपज हो म। 10 वर्षसम्म त्यो आन्दोलनको नेतृत्व म आफैले गरेँ। त्यो स्थिति हेर्दाखेरि शिक्षकले पनि अवस्थालाई ख्याल गर्नु पर्यो र विद्यार्थी र विद्यार्थीको पठन पाठन र अभिभावकको मेहनत लगानीलाई शिक्षकहरूले पनि खेलवाड गर्नु भएन, जुन प्रवृत्ति अहिले बढेर गएको छ हेर्नुहोस्।
अब यो शिक्षककै कुरा गर्दा नि, जस्तो जो सामुदायिक सरकारी निजी विभिन्न खाले जो शिक्षक स्कुलहरू छन् त्यहाँको अवस्था हेर्दा तपाईँले भने चाहिँ त्यो एक खाले अलि सम्पन्न परिवारका मानिसहरू, उनका शाखा सन्तानहरू त्यो निजी क्षेत्रमा बढी जोड दिन्छन्। अनि यो जो सरकारी सार्वजनिक स्कुलहरू छ त्यो स्कुलहरूको जुन हविगत छ, जुन अवस्था छ, अनि सुविधाको हिसाबले हेर्ने हो भने त्यो सार्वजनिक स्कुलका शिक्षकहरूको तुलनात्मक राम्रो सुविधा छ। निजी क्षेत्रका स्कुलहरूको कैयौँ हामी सोध्छौँ, यो यसलाई कसरी हेर्नुहुन्छ?
म तपाईँलाई विषयमा अहिले सार्वजनिक विद्यालयको भौतिक संरचना हेर्नुहुन्छ भने त्यो धेरै राम्रो छ, धेरै स्कुलको धेरै राम्रो छ हेर्नुहोस्। यहीँ काठमाडौँमा तपाईँले हेर्नुभयो भने पनि धेरै सार्वजनिक विद्यालय, अझै बुझिने भाषामा सरकारी विद्यालय भनौँ, तिनीहरूको धेरै चाहिँ नै राम्रो स्थिति छ, सबै छ, सबै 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 छ।
फाउन्डेसन छ, सबै सरकारले उपलब्ध गराइदिएको छ, केही गर्नै पर्दैन।
अनि पैसा पनि त्यत्तिकै, स्रोत पनि त्यत्तिकै छ, साधन पनि त्यत्तिकै छ हेर्नुहोस् है। अब शिक्षकको सुविधा त्यो निजी क्षेत्रमा प्राइभेट स्कुलमा काम गर्ने शिक्षकहरूको भन्दा उनीहरूको धेरै राम्रो सुविधा छ। अस्थायी भए पनि राहत भए पनि तलबको हिसाबमा राम्रो छ, स्थायीको त धेरै नै राम्रो सुविधा छ होइन। त्यो सुविधा अनुसार, त्यो भौतिक संरचना अनुसार शिक्षकहरूले क्लास कोठामा, कक्षा कोठामा पठन पाठनका कार्यहरू चाहिँ गरेका छैनन् होइन। अब यसको पछाडि राजनैतिक कारण छ हेर्नुहोस्। सबै शिक्षकहरूलाई चाहिँ विभिन्न पार्टीहरूले चाहिँ आफ्नो आफ्नो चाहिँ कार्यकर्ता बनाएका छन्। सबै सङ्गठनै तपाईँ हेर्नुहोस् न, काङ्ग्रेसको बेग्लै शिक्षक सङ्गठन, एमालेको बेग्लै शिक्षक सङ्गठन, माओवादीको बेग्लै शिक्षक सङ्गठन, तमाम राप्रपा अर्को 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 जति पार्टी छन् त्यति शिक्षक सङ्गठन। पहिले त हामीसँग एउटा शिक्षक सङ्गठन थियो, नेपाल राष्ट्रिय शिक्षक सङ्गठन। त्यो हुँदा हुँदै हुँदै पार्टीगत होइन होइन नेपाल राष्ट्रिय त्यो पछि बनेको हो।
शिक्षक सङ्घ भन्ने थियो नि त फेरि काङ्ग्रेसको,
त्यो सुरुमा 8औं वर्ष 10औं वर्ष 46सम्म चाहिँ नै नेपाल राष्ट्रिय शिक्षक सङ्गठन थियो। पछि बहुदल आइसकेपछि अनि पार्टी खुल्यो, अब विचारको स्वतन्त्रता भयो, सङ्गठन स्वतन्त्रता भयो भनेर अनि सङ्गठन चाहिँ विभाजित भयो होइन। म त्यतिखेर आफै अध्यक्ष थिएँ, चाहिँ गिरिजाप्रसाद कोइरालाजीलाई गएर मैले भेटेँ, नगरौँ यो, यसलाई साझा सङ्गठनको रूपमा विकास गरौँ भन्दा उहाँले मलाई भन्नुभयो, ओझाजी तपाईँले शिक्षक सङ्गठनको मार्फतबाट चाहिँ नेकपा मालेलाई त्यतिखेर एमाले भइसकेको थिएन, हेर्नुहोस्, नेकपा मालेलाई देशव्यापी रूपमा स्थापित गर्नुभयो, हामी पछि पढ्यौँ, अब हामी नेपाल शिक्षक सङ्घ चाहिँ गठन गर्ने प्रक्रियामा छौँ, हामी गठन गर्छौँ भन्नुभयो। हेर्नुहोस् है, म अहिले पनि सम्झिन्छु। तर अब अहिले त त्यति मात्रै होइन, काङ्ग्रेसको गुट गुटका चाहिँ शिक्षकहरू गुट गुटगत गतिविधिमा छन्। अब नियन्त्रण कहीँ छैन। हेर्नुहोस्, अहिले शिक्षा त आमा बाउ बिहिनाको टुरो छ। हेर्नुहोस्, कसले हेर्छ? स्थानीय निकायलाई दिएको हो कि प्रदेशलाई दिएको हो कि सङ्घले केन्द्रले हेर्ने हो कि कसले हेर्छ शिक्षा?
यो पछिल्लो समयमा पनि टुङ्गो लागेन।
यो पछिल्लो समयमा टुङ्गो लागेको छैन, के हेर्छ भन्नुहोस् त, होइन? अनि यस्तो स्थितिमा योभन्दा भद्रगोल जब यो त सुनियोजित कुरा हो जीवरामजी। तपाईँले देशलाई समाप्त गर्नु छ, देशलाई डुबाउनु छ भने सबभन्दा पहिले तपाईँ शिक्षालाई बर्बाद गरिदिनुहोस्।
त्यो कसले गरे, त्यो कसले गरिरहेछ त्यो सुनियोजित ढङ्गले देश
अब यो त विदेशीहरू पनि लागेका छन्। हेर्नुहोस्, तपाईँ अहिले जुनसुकै होइन जानिँदै पाराले छ नि, तपाईँ शिक्षा मन्त्रालय शिक्षाका सबै प्रोजेक्टहरू हेर्नुहुन्छ भने अब विभिन्न बाहिरका छन्, उनीहरूको इसारामा उनीहरूको सल्लाहमा चाहिँ नै गर्नुपर्छ।
नजानिदो पाराले?
मसँग तिनीहरूको विवाद हिजो त्यसै जापानिजसँग भयो, स्विडेनसँग भयो, नर्वेसँग भयो, सबै वर्ल्ड ब्याङ्कसँग भयो, एडिबीसँग भयो। मेरो त्यहाँ बस्दाखेरि मैले तिम्रो इच्छा र तिम्रो उद्देश्य अनुसार मैले काम गर्ने होइन, होइन? मेरो त राष्ट्रको आवश्यकता जे छ म त्यस अनुसार काम गर्छु, यदि तिमी दिँदैनौ भने नदेऊ। जाइकै मसँग त्यतिखेर झगडा गरेर निस्क्यो।
भनेपछि यिनीहरूको भूमिका छ हाम्रो बिगार्नलाई।
हेर्नुहोस्, यो चाहिँ बिगार्न। अब हाम्रा मान्छेहरू त्यसैमा बगेका छन्, अध्ययन छैन, विश्लेषण छैन, हामीले के गरिरहेका छौँ भन्ने कुराको चाहिँ कुनै लेखा जोखा केही पनि छैन। हेर्नुहोस्, अनि पछि पछि दौडिएको छ। त्यसकारण नेपाललाई चाहिँ, नेपाल त एक त पहिलेदेखि नै प्रयोगको थलो भयो हेर्नुहोस्, होइन? शिक्षालाई कमजोर गरिदिनु भयो भने के हुन्छ? अहिले त तपाईँ हामीले अघि भन्यौँ, एसई पास गर्ने विद्यार्थीले नेपालीमा चाहिँ A+ ल्याउने विद्यार्थीले एउटा सामान्य चिठी लेख्न सकेन भने के अब अवस्था भयो भन्नुहोस्? सामाजिक अध्ययन पढ्नेले 7वटा प्रदेश छ नेपालमा, 7वटा प्रदेशको फलान ठाउँमा राजधानी छ, होइन? र सबभन्दा जनसङ्ख्या बढी भएको प्रदेश यो हो भन्ने जानेन भने के भयो त भन्नुहोस् त? संयुक्त राष्ट्र सङ्घ भनेको यो हो, यसका आफ्नै चाहिने सङ्गठनहरू चाहिँ 6वटा छन्, विशिष्टकृत सङ्गठन यी हुन्, त्यो पनि ज्ञान भएन भने चाहिँ नि अनि A+ ल्याएको के अर्थ भयो भन्नुहोस् त?
पढेको छ, ज्ञान छैन।
छैन, ज्ञान छैन। यो के हामी कस्तो प्रकारको जनशक्ति उत्पादन गर्दैछौँ?
सर, एक विषय उठान गरौँ।
हजुर,
त्यो जसरी शिक्षक आन्दोलन तपाईँले सञ्चालन गर्नुभयो, त्यसको नेतृत्व गर्नुभयो, एक हिसाबले सायद संस्थापकै तपाईँ हुनुहुन्थ्यो शिक्षक आन्दोलनको, नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको होइन, जसले गर्दा देशव्यापी त्यो शिक्षकहरू पोलिटिसाइज भए, अर्थात् राजनीतिकरणको शिकार भए, लेफ्ट मुभमेन्ट पनि बढ्यो र अहिले हरेक शिक्षक पार्टीका छन्।
नेपाल राष्ट्रिय शिक्षक सङ्गठन संस्थापकै हो।
अहिले ओलीजीले म झोले हुँ भनेर गर्व गरेका छ नि, एमालेको झोला बोकेर हिँडेको छ, काङ्ग्रेसको झोला बोकेर, माओवादीको, राप्रपाको, अथवा अर्को मधेस केन्द्रितका पनि होलान्। त यो काहीँ न काहीँ त्रुटि तपाईँहरूले गरेको परिणाम होइन, त्यसको त्यो हामीले कमजोर गऱ्यौँ, कमजोरी गऱ्यौँ भन्ने रूपमा ग्रहण गर्नुहुन्न।
होइन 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 होइन, त्यस्तो चाहिँ त्यस्तो भएन। हेर्नुहोस्, सामाजिक परिवर्तनको लागि समाजका विभिन्न पक्षहरूमा चेतना आउनु स्वाभाविक हो। शिक्षक त आफै पनि एउटा पढे लेखेको मान्छे, सचेत मान्छे हो, समुदायभित्र पर्ने पक्ष हो। हेर्नुहोस्, जसको सिधा अभिभावकसँग सम्बन्ध हुन्छ, उसले जागरणमा भूमिका खेल्नु नराम्रो कुरा होइन, आफ्नो अधिकारको लागि लड्नु पनि नराम्रो कुरा होइन, होइन? अनि कुनै राजनैतिक आस्था पढे लेखेको मान्छे भएको हुनाले बोक्नु र आफ्नो जीवनलाई चाहिँ नै त्यो राजनैतिक आस्था अनुसार चाहिँ नै व्यावहारिक जीवनमा उतार्नु पनि उसको अपराध होइन। हेर्नुहोस् है, तर पार्टीको कार्यकर्ता भएर कति हिँड्ने? हामीले पछि गरेको त के हो भने होइन सुन्नु न, हो 46 सालभन्दा अगाडि एउटा बेग्लै परिस्थिति थियो होइन, त्यो बेला हामी लड्यौँ।
त्यो चाहिँ परिवर्तनका लागि मात्रै थियो भन्न खोज्नु भयो।
46-47 आइसकेपछि त त्यसलाई त प्रोफेसनल रूपमा विकास गर्नु पर्थ्यो नि, ट्रेड युनियन रूपमा होइन। हेर्नुहोस् होइन, प्रोफेसनल सङ्गठनको रूपमा नेपाल राष्ट्रिय शिक्षक सङ्गठनलाई विकास गर्नु पर्थ्यो। त्यस पछाडि किन पार्टी सर्वाङ्ग रूपमा उपस्थित थियो नि त, सार्वजनिक थियो नि, पार्टीले पोलिटिक्स गरिरहेको थियो नि त। त्यो बेला पो पार्टी प्रतिबन्धित थियो, पार्टीका नेता कि त बाहिर थिए कि जेलमा थिए, पार्टीका गतिविधिहरू चाहिँ गर्न सक्दैन थिए। शिक्षक विद्यार्थी अगाडि आएर सामाजिक रूपान्तरणको लागि एउटा जागरण चाहिँ उनीहरूले पैदा गरिदिए थियो। त्यस पछाडि जब हामी चाहिँ संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र, संसदीय शासन व्यवस्था आयो, नेपाल अधिराज्यको संविधान 2047 आइसकेपछि चाहिँ शिक्षकहरूलाई त एउटा चाहिँ सबै पार्टीहरूले सरसल्लाह छलफल गरेर अब तपाईँहरू मोर प्रोफेसनल हुनुहोस्, तपाईँहरूको अर्गनाइजेसन पनि प्रोफेसनल बनाउनुहोस्, होइन, यो ट्रेड युनियनतिर चाहिँ तपाईँहरू नआउनुहोस् भनेर भन्नुपर्ने। त्यतिखेर नेताहरू सबै, अघि नै मैले गिरिजा प्रसाद कोइरालाजीको उदाहरण दिएँ, सबै नेताहरू चाहिँ नै शिक्षकहरूलाई चाहिँ ट्रेड युनियन आन्दोलनमा सरिक गराए, राजनैतिक पार्टीमा सरिक गराए। त्यसपछि स्थिति बिग्रियो नि हेर्नुहोस्।
यसमा अतिरिक्त प्रश्न गरौँ। अब तपाईँले जागरणका लागि हामीले शिक्षकहरूलाई चाहिँ जागरणमा लैजानु ठिक हो भन्नुभयो होइन, तर त्यही भूमिका अहिले प्राध्यापक, मतलब विश्वविद्यालयहरूका प्राध्यापक जो सरकारी जागिर खान्छ, सरकारी पैसो खान्छ, त्यही काम गर्छ, डाक्टर त्यही काम गरिरहेको छ, वकिलले गरिरहेछ, निजामती कर्मचारी गरिरहेछ, पत्रकार गरिरहेछ, इन्जिनियरले गरिरहेछ, अनि हुँदाहुँदा मानव अधिकारको क्षेत्रवालाहरूले पनि भन्छ होइन।
त्यो छोड निजामती कर्मचारी त्यो
एकातर्फ सरकारीले गरिरहेछ, अर्कोतर्फ एउटा विभिन्न ढङ्गले यो एउटा यस्तो एडभोकेसी गर्नुपर्ने ग्रुपले पनि गर्छ।
तपाईँ मैले बुझेँ,
त यो त अनि सबैले भनिरहन्छ नि त। अब यो होइन गणतन्त्र फाल्नका लागि अब जरुरी छ भन्ने एउटा पक्ष छ, होइन यो गणतन्त्र बचाउनका लागि हाम्रो क्रियाशीलता जरुरी छ भन्छ। यो त
पार्टीले के गर्ने त, पार्टीले के गर्ने त
अन्त्यहीन यात्रा हो। त्यही त
होइन? दलीय हाम्रो चाहिँ बहुदलीय प्रणाली होइन है।
हो।
अनि दल नभएको भए त अनि बहुदलीय प्रणालीमा जनताको चाहिँ राजनैतिक संभाग र प्रतिनिधि को हुन्छ? दल हुन्छ होइन, पार्टीहरू हुन्छ होइन। त यो त पार्टीको जिम्मेवारी र जवाबदेही हो नि। पार्टीले त हरेक व्यवसायमा लागेका, पेसामा लागेको मान्छेलाई त त्यो समुदायलाई त पेसागत दक्षता विकास गर भन्नुपर्ने होइन, हो कि होइन भन्नुहोस् न। होइन, सङ्गठन हुन्छ, सङ्गठनको पनि मैले दुईवटा चरित्र भने नि, एउटा ट्रेड युनियन टाइपको सङ्गठन हुन्छ जसले आन्दोलन गर्छ, सङ्घर्ष गर्छ, राजनैतिक अधिकार चाहिँ है होइन।
त्यसको आवश्यकताका बारेमा के भन्नुहुन्छ? ट्रेड युनियन
ट्रेड युनियन सङ्गठन मजदुरहरूको सङ्गठन, त्यो पनि पार्टी पार्टीको छ हेर्नुहोस् होइन।
त्यो पनि पार्टी पार्टीको छ नि त, भन्दा एउटै खोज्या तपाईँले,
मैले खोजेको भन्दाखेरि प्रोफेसनको मान्छेहरूले चाहिँ सङ्गठनलाई प्रोफेसनल बनाउनु पर्यो, पेसागत बनाउनु पर्यो, पार्टीको छाताभित्र रहनु भएन होइन।
मतलब पार्टीको छाता समात्नु भएन, पार्टीको छाताभित्र पस्नु भयो।
त्यो चाहिँ पार्टीको चाहिँ नियन्त्रण र निर्देशनमा चाहिँ चल्नु भएन। अहिले त शिक्षक सङ्गठन सबैको नेतृत्व कसले छान्छ? ओलीजीले, प्रचण्डजीले, शेरबहादुरजीले छानेर पठाइदिनुहुन्छ, नाम पठाइदिनु, अनि त्यसपछि उहाँहरूले ताली लाउने हो। हाम्रो पालासम्म त्यस्तो थिएन हेर्नुहोस्। ठिक थियो, पार्टीसँग त्यतिखेरको पार्टीसँग समन्वय थियो, संयन्त्र थियो, तर शिक्षकहरूकै बिचबाट चाहिँ नै त्यो निर्माण हुन्थ्यो हेर्नुहोस्।
अनि निजामती कर्मचारीको अब
अब अहिले त हुँदाहुँदै निजामती कर्मचारीको सङ्गठन छ, त्यो त्यत्रो आन्दोलन गर्यो, 100 दिनसम्म आन्दोलन गर्यो। सुरुमै हेर्नुहोस् बहुदल आउने बित्तिकै होइन, त्यतिखेर म नेकपा एमालेको कार्यकर्ता थिएँ, सांसद पनि थियौँ, हामीले पनि बकवास गऱ्यौँ, ठिक भनेर भन्यौँ, तर त्यसले कहाँ पुर्याइदियो त्यो देशलाई होइन। निजामती सेवाभित्र अब उही, अब त अहिले त त्यो पुलिसको सङ्गठन छैन र आर्मीको सङ्गठन त्यस्तो खालको ट्रेड युनियनको चाहिँ देखेको छैन, बाँकी सबैको छ। अब रह्यो स्वतन्त्र पेसा,
त्यसको सम्भावनालाई कसरी हेर्नुहुन्छ? सेना प्रहरीको पनि कुनै दिन
यही स्थिति रह्यो भनेदेखि त बन्न सक्छ हेर्नुहोस् होइन।
बन्न सक्छ। अब यो निजी क्षेत्रको कुरा गरौँ न त, जस्तै डाक्टर, वकिल, पत्रकार, विभिन्न क्षेत्रमा काम गरेका अरू सङ्घ यी पनि पार्टी पार्टीका छन्।
राजस्व सुन्नु न, के अरे राजस्वबाट तलब होइन होइन होइन, राजस्वबाट तलब खाने, राष्ट्रिय आम्दानीबाट, राष्ट्रको आम्दानीबाट तलब खाने, अनि त्यसैको विरुद्धमा सङ्गठन चाहिँ गरेर आन्दोलन गर्ने होइन।
यो के यो
हिजो एउटा परिस्थितिमा चाहिँ भयो, अनि त्यसको विरोध गर्नु हुँदैन, गलत कुराको विरोधमा उभिनुपर्छ, तर आफ्नो कर्तव्य के हो त्यो पनि त पुरा गर्नु पर्यो नि त। पत्रकारहरूको सङ्गठन बनाउनुहोस्, बन्छ, ठिक छ। पत्रकारलाई त राज्यले त पैसा दिएको छैन, तलब त दिएको हुँदैन, दिन्छ भन्नुहोस् न। अब स्वास्थ्य मन्त्रालय अन्तर्गत अथवा सरकारी जागिर डक्टरले खाने होइन। अब उहाँहरू प्रोफेसनल अर्गनाइजेसन होइन, पुरै राजनैतिक अर्गनाइजेसन चाहिँ निर्माण गरेर हिँड्ने, वकिल पनि सरकारी वकिल हुने, अनि राजनैतिक सङ्गठन निर्माण गरेर हिँड्ने, यो त साह्रै हद भयो हेर्नुहोस्। त यसले त भोलि 8-10 वर्ष अब म त रहन्छु कि रहन्न, तपाईँ त निश्चित रूपमा रहनुहुन्छ। 10-15 वर्षको बिचमा नै चाहिँ होइन, त्यो आफ्नो ठाउँमा छ।
जीवनको के भरोसा छ र निश्चित त ग्यारेन्टी त कहाँ।
तर यही स्थिति रह्यो भने पुलिस आर्मीमा पनि सङ्गठन सुरु हुन्छ, हेर्नुहोस्। अनि के हुन्छ त्यस? विदेशीहरूले चाहेको यही हो, हर चाहिँ अङ्गहरू ध्वस्त हुन् होइन, सुरक्षाका अङ्गहरू ध्वस्त हुन्, न्यायपालिका ध्वस्त होस्, व्यवस्थापिका र कार्यपालिका त देखिहाल्नुभयो, राज्य व्यवस्था समितिले पास गरेको चाहिँ एकातिर बिचमा कसले हालेर होइन, पिरियड अफ कुलिङ के कुलिङ पिरियड चाहिँ नै होइन, निजामती विधेयकमा चाहिँ भनेर आजको पत्र पत्रिका, न्युज, टेलिभिजन सारा त्यही छ, हेर्नुहोस् है।
निजामती विधेयक, निजामती।
अब योभन्दा जात्रा चाहिँ नेपालमा हुन बाँकी के छ त भन्नुहोस् त, के छ? त्यो शिक्षा एउटा पाटो हो, त्यो महत्त्वपूर्ण पक्ष हो, तर सबै अर्थ, राजनीति, सामाजिक क्षेत्र, स्वास्थ्य, मानवीय मूल्य, मान्यता, संस्कार, संस्कृति, हाम्रो परम्परा सबै ध्वस्त भइसकेको छ।
तपाईँ
र विदेशीहरूले चाहेको यो हो, त्यही कुरो चाहिँ अहिलेका पार्टी, सरकार, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका बस्ने मान्छेहरूले पनि त्यही कुरा गरेका छन्।
सर एउटा कुरा बताइदिनुहोस् त, जस्तै के भन्छन् भने नि, सरकार सम्पूर्ण सुविधा लिन्छ, सङ्गठन पनि छ, ऊ सब हिसाबले दबाब सिर्जना गर्छ, दबाउन खोज्छ, उसको विचारसँग हामी विमति जनाउँछौँ, अनि हामी विमति जनाउने त्यो सङ्गठित नभए त अनि यसले त सिद्ध्याउने रहेछ।
ल भन्नु न। हजुर, होइन सङ्गठित
त्यस कारणले सङ्गठित हुने त अब यो विचार बचाउन पनि सङ्गठित जरुरी हो।
होइन, सरकार बनाउने र गिराउने काम चाहिँ ए प्रोफेसनल अर्गनाइजेसनको हो र पेसागत सङ्गठनको हो र डाक्टर, वकिल, पत्रकारको हो र त्यो
मूलत यिनले चाहिँ के काम गरिरहे जस्तो लाग्छ
त निजामती कर्मचारीको हो र शिक्षकहरूको हो र प्राध्यापकहरूको हो र युनिभर्सिटीका टिचरहरूको हो र। त्यो सरकार बदल्ने, सरकार गिराउने
त? सङ्गठित ढङ्गले दबावै सिर्जना गर्छन् त, फल्ना बनाउने ढिस्काना बनाउने
त्यो आफ्नो स्वार्थ, यो त स्वार्थ समूह हो, त स्वार्थ समूह हो नि यो। अनि आफ्नो त यो अर्को त्यो चाहिँ नि प्राइभेट एउटा बिल थियो नि, शिक्षा विधेयक थियो नि, कहाँ गएर अड्केको छ नि अहिले होइन। अब जल्दा बल्दा प्राइभेट स्कुलका सञ्चालकहरूले के के कुरो मिलेन रोकिदिए हेर्नुहोस्, कि पास भयो त्यो, पास भएको छैन हेर छ, रोकिदिए हेर्नुहोस्। यो त सबै स्वार्थ समूह चाहिँ सबै ठाउँमा हाबी भयो। यो त राज्यले, यो चाहिँ खास गरी देशको चाहिँ कार्यकारिणीले, प्रधानमन्त्रीले नै यो त सबै हाबी गराइदियो नि त
भनेपछि कस्तो सरकार भन्नु, मूल्याङ्कन कस्तो गर्नुहुन्छ, यो कस्तो सरकार हो,
स्वार्थ। अरे यो सरकार हो यो पनि, यसलाई पनि तपाईँ सरकार भन्नुहुन्छ?
के हो त? मेरो सरकार भन्छन् खड्ग ओली।
यो त स्वार्थ समूहको स्वार्थ पुरा गर्ने एजेन्ट हो यो, होइन? स्वार्थ समूहको इन्ट्रेस्ट ग्रुपको चाहिँ नै स्वार्थ पुरा गर्ने एजेन्ट हो। र अराजकता, अनुशासनहीनता, भ्रष्टाचार यत्रो बढेको छ हेर्नुहोस्, विकासका नाममा केही भएको छैन। यस्तो पनि सरकार हुन्छ कहीँ? मान्छेमा सुरक्षाको स्थिति छैन, यस्तो सरकार हुन्छ? अनि 10-11% 12% एसीको रिजल्ट चाहिँ नै पहिलेको भन्दा राम्रो भयो, बढी आयो, प्रधानमन्त्री चाहिँ नै पुरा चाहिँ नै श्रीपेच लगाएर यो मैले गरेँ, ए हुन्छ? यस्तो हुन्छ? सम्बन्धित मान्छे, सम्बन्धित तहलाई, सम्बन्धित जिम्मेवार मान्छेलाई पो प्रधानमन्त्रीले त धन्यवाद दिनुपर्ने ल, होइन? बोलाएर बरु चिया खुवाइदिएको भए हुन्थ्यो।
त राज्य सञ्चालनमा चेक,
अनि यो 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 स्तरहीनता भएका मान्छेले चलाएको सरकार तपाईँ सरकार भन्नुहुन्छ?
सर राज्य सञ्चालनमा चेक एन्ड ब्यालेन्सको, शक्ति सन्तुलनको, शक्ति पृथकीकरणको यावत कुरा गरिन्छ नि त।
हजुर,
कार्यपालिका ल प्रधानमन्त्रीले त बकवास गरे, अब व्यवस्थापिका संसद भन्ने छ, अनि न्यायालय छ, संविधानको मर्म भावना त्यो स्पिरिट अनुसार भन्छ नि, त्यस अनुसार काम गरेन भने त्यहाँ नचिलाउ।
त्यो सिद्धान्तको कुरा होइन, त्यो त सिद्धान्तको कुरा हो, नीतिको कुरा हो।
अब यो के हो? यो त्यो
म अहिले पनि पढाइराखेको छु नि, होइन? व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका बिचको अन्तर सम्बन्ध, उनीहरूको बिचको शक्ति, चेक एन्ड ब्यालेन्स म अहिले पनि क्लासमा गएर पढाइराखेको छु नि। तर के छ? छ त अस्ति हिजो मात्रै एउटा चाहिने संवैधानिक नियुक्तिको कतिजना मान्छेहरू इजलासले के नियुक्ति गर्यो, कति वर्ष चाहिँ पेन्डिङमा राख्यो, अनि खाऊ भाइ तिमीहरू भन्यो।
इजलासले
अब त्यहाँ मलाई लाग्छ प्रधान न्यायाधीश समेतले चाहिने दुईटाले असहमति गरी खाऊ, यत्रो दिन किन राखेको?
सदर गर्यो, निरन्तर तिमीहरू गरिखाऊ, सदर गर्यो।
अनि प्रधान न्यायाधीश र अर्को एक न्यायाधीशले चाहिँ नि त्यो फैसलाको विरुद्धमा मत जाहेर गरेको, अनि तिनजनाले बहुमत, त्यो सबै त के हो त? मिलीभगत हो कि होइन भन्नुहोस् त?
अब म चाहिँ प्रधान न्यायाधीश हुँ, म चाहिँ हुँ, म चाहिँ यसमै लाग्नु भएन, म किन पर्ने, ल
विवादमा पर्नु, अल्पमतमा प्रधान न्यायाधीश पर्नु हुँदैन।
आफूलाई देखाएर होइन गरिखाऊ। अब कहाँ चेक एन्ड ब्यालेन्स छ होइन? संविधानको रक्षा गर्ने काम सर्वोच्च अदालतको होइन, अनि सरकारको चाहिँ एक प्रकारले निगरानी गर्ने काम ठिकसँग गर्ने कानुन नियमको पालन गरेको छ कि छैन? खै त छ।
यसको दोष नि व्यक्तिमा समस्या हो कि व्यवस्थामा हो कि अथवा यो के को समस्या हो यो?
यो चाहिँ हामीले प्रजातन्त्र ल्यायौँ, ठिकै थियो 47 सालमा, अनि ठिक ल्याएको थियौँ हामीले, हेर्नु सबै शक्तिको सन्तुलित थियो के। पछि हुँदाहुँदै हामीले यो 62-63मा होइन के लोकतन्त्र, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्ष के के ककसका बोकेर यहाँ ल्यायौँ होइन, जो हाम्रो देशको जनताको चेतना र राम्रो राष्ट्रिय आवश्यकता र राम्रो हाम्रो राजनीतिक स्थितिले पनि त्यो अनुकूल थिएन। हेर्नुहोस्, 47 साल सन्तुलित थियो, 47 सालको संविधान पनि सन्तुलित थियो, मुलुकमा विद्यमान सबै शक्तिको सन्तुलन थियो त्यहाँ होइन। र त्यो तर अब त्यसलाई विदेशीहरूले देखिसकेनन्। 3-4 वर्ष घोषणा हुने बित्तिकैदेखि चाहिँ नि बवन्डर मचाउन थाले होइन। अब पछाडि चाहिँ नै हामी पनि अब उतै लहस पहस गर्न थाल्यौँ होइन। त्यसपछि अब अहिले त कहाँबाट कहाँ पुग्यो
अब यसमा केही सुधार हुने सम्भावनातर्फ उन्मुखको कुरा।
होइन। सुधार त तपाईँलाई मैले पहिले पनि भनेको थिएँ, अहिले तत्काल नभए पनि 10-20 वर्षपछि त सुधार भएन, सुधार त हुनैपर्छ नि। यो नकारात्मक र अराजकता भद्रगोलबाटै मात्रै त देश त जाँदैन। संसार पनि एक कतिपय देशहरू हेर्दाखेरि हामी पाउँछौँ नि त होइन, एउटा स्थितिमा पुगेपछि कोही न कोही त्यहाँ एउटा चाहिँ शक्ति कुनै व्यक्ति आउँछ, अनि त्यसले अलिकति भए पनि मुलुकलाई सुधारेर फेरि नयाँ दिशामा लिएर गएको त हामी धेरै देशहरूमा अहिले पनि देखिरहेका छौँ नि त।
अब तपाईँलाई म कहाँ डोर्याउँछु भने नि, तपाईँले मसँगको केही समय अगाडिको यही बहस कार्यक्रममा के बताउनु भएको थियो भने केपी शर्मा ओलीले चाहिँ बर्बाद गरे, यदि केपी ओलीसँग प्रतिस्पर्धा गर्ने हिसाबले राजनीतिमा होमिन भने विद्यादेवी भण्डारी जो पूर्व राष्ट्रपति हुन्, नेकपा एमालेकी कुनै समयको नेत्री, मदन भण्डारीकी जीवनसङ्गिनी पनि मदन कुमार भण्डारीकी, उनले प्रयास गरिन् भने त्यहाँ सुधार हुन सक्छ र यो होलमा त्यहाँ कायापलट परिवर्तन, एमाले नै परिवर्तित हुन सक्छ, बृहत वामपन्थीहरू एक ठाउँमा उभिने वातावरण पनि हुन सक्छ, उनको एक खाले शालीनता व्यक्तित्व त्यस्तो पनि छ।
हजुर भन्नुहोस् न। हजुर।
तपाईँले भन्नुभएको थियो कुनै समय पूर्वानुमान, तपाईँको विश्लेषण थियो त्यो। तर अस्ति मदन भण्डारीको 74औं जन्म जयन्तीको अवसर पारेर गत शनिबार विद्यादेवी भण्डारीले म अब राजनीतिमा होमिएँ, राजनीतिमा थकाइ भन्ने शब्द हुँदैन, म सक्रिय हुने भएँ, मैले नवीकरण गरेँ नेकपा एमालेको, यसो भनिन्। त्यसो भन्दा खड्गप्रसाद ओलीको काहीँ न काहीँ असन्तुष्टि जस्तो पनि सुनियो र उनीसँग निकटका केही मानिसहरूले विद्यादेवी भण्डारी उप यसो आक्रोश व्यक्त गरेको पनि सुनियो। त्यसपछिको घटनाक्रम हेर्दा त के भयो त? अब यो विद्यादेवी भण्डारीको आगमनले यो गणतन्त्रको निरन्तरतामाथि राष्ट्रपति गणतन्त्रको यो संविधानको यो व्यवस्थाको एउटा यस्तो एउटा व्यक्तित्व जो यसको अर्थ दलकै हुँदो रहेछ, यो कुनै राष्ट्र प्रमुखको रूपमा राष्ट्रपतिले आफ्नो भूमिका निर्वाह गर्न सकेन भन्ने रूपमा मानिसले बताउन थाले कि यसलाई कसरी हेर्ने ल बताउनुहोस् त।
जीवराज, अब हेर्नुहोस्, यो राष्ट्रपति राजनीतिमा सक्रिय रूपमा आउँदाखेरि गणतन्त्र चाहिँ कमजोर हुने भने यो कस्तो खालको गणतन्त्र हो, त्यो आफै चाहिँ नि बडो हास्यास्पद तर्क हुन्छ त्यो चाहिँ हेर्नुहोस् है। तर कुरो के हो त भन्नुहुन्छ भने राष्ट्रपति छान्छ कसले है? राष्ट्रपति हुनको लागि उमेरको हद, उमेर राखिदिएको छ 45 वर्ष, राइट? अनि ऊ नेपालको नागरिक हुनु पर्यो, कुनै फौजदारी अभियोगमा दण्डित नभएको हुनु पर्यो, आर्थिक रूपमा टाट पल्टिएको नहुनु पर्यो, यही त हो। यति भएपछि राष्ट्रपतिको उम्मेदवार हुन पायो उसले, मोटामोटी यस्तै कुरा हो। अनि राष्ट्रपतिको उम्मेदवार कसले चाहिँ निर्क्योल गर्छ? स्वतन्त्र रूपमा कोही मान्छे उठ्यो भने पनि त्यसो केही अर्थ छैन। राष्ट्रपतिको उम्मेदवार तय गर्ने भनेको दल, पार्टीले हो।
पार्टीकै हो, ठिक हो,
अनि पार्टीले राष्ट्रपतिको उम्मेदवार कसलाई बनाउँछ?
आफ्ना कार्यकर्तालाई, आफ्ना नेतालाई। र पहिलो राष्ट्रपति रामवरण यादव काङ्ग्रेसको कार्यकर्ता नेता विद्यार्थीकालदेखिको, दोस्रो राष्ट्रपति विद्यादेवी भण्डारीजी, अब म आफै जान्दछु, म सँगसँगै पोलिटिक्स गरेको होइन, मलाई आफै सबै इतिवृत्तान्त थाहा छ, विद्यार्थी सङ्गठनमा हुनुहुन्थ्यो, पार्टीमा आउनुभयो, हामीले लिएर गयौँ, चुनाव लडायौँ, उपनिर्वाचन जितायौँ आदि जित्नुभयो, हामी पनि जिताउनमा लाग्यौँ। यो हिसाबले उहाँले विकास गर्नुभयो, राजनीतिक कार्यकर्ता होइन। रामचन्द्र गुरु अहिले जो हालवाला प्रधानमन्त्री हुनुहुन्छ, उहाँ पनि राजनैतिक पार्टीको नेता, काङ्ग्रेस पार्टीको विद्यार्थी कालदेखिको चाहिँ नै काङ्ग्रेसको नेता होइन। प्रधानमन्त्री हुन, पार्टी सभापति हुन कोसिस गर्दा गर्दा नभएपछि उता फाल हान्नुभयो, हो कि होइन भन्नुहोस् त। अब पार्टीको कार्यकर्ता नेता राष्ट्रपतिको उम्मेदवार हुने, पार्टीले चाहिँ नि भोट दिएर जिताउने, भोट कसले दिने? आम मान्छेले पनि होइन, पार्टीबाट निर्वाचित मान्छेहरूले राष्ट्रपतिको भोट दिन्छ, राष्ट्रपतिलाई भोट दिन्छन् भनेपछि उमेर राखेको छ 45, अनि राष्ट्र उमेर राखेको छ 45, पार्टीको कार्यकर्तालाई राष्ट्रपतिको क्यान्डिडेट बनाएको छ, पार्टीबाट निर्वाचित कार्यकर्ताहरूले भोट दिएर जिताउँछन्।
त राष्ट्रपति पार्टीकै हुने भयो, त्यो स्वाभाविक भयो।
अब त तपाईँ राष्ट्रपति चाहिँ स्वतन्त्र हुनुपर्छ, निरपेक्ष रूपमा चाहिँ उनी कुनै पार्टीप्रति चाहिँ लाग्नु हुँदैन, उसले राजनीति गर्न पाउनु हुँदैन, राजनीति गर्नु हुँदैन, यस्तो प्रकारको वृत्तान्त बताएर हुन्छ। तपाईँले 65 वर्ष उमेर राखेको भए पनि त एउटा कुरा हुन्थ्यो, 45 वर्षमा राष्ट्रपति भएपछि 50 वर्षमा चाहिँ ऊ खुस्किन्छ मान्नुहोस् होइन। अनि 50 वर्षमा राजनीतिक यहाँ 76 वर्ष, 78 वर्ष, 80 वर्षको चाहिँ प्रधानमन्त्री भएर अरू 15 वर्ष हुन्छु भनेर दौडिरहेको छ। सिङ्गो जीवन राजनीतिमा बिताएको मान्छे अब चाहिँ के गर्ने त? अनि हरिराम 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 भनेर बस्ने कि गेरु वस्त्र धारण गरेर बस्ने कि? यो त नेपाल हो हेर्नुहोस्। अमेरिका जस्तो सामाजिक अभियान र आन्दोलन चलाउँछु, विकसित मुलुक जस्तो हुँदैन। यहाँ त बिहान बेलुकाको दाल भात तरकारीको पनि समस्या हुन्छ, हुन्छ हुँदैन भन्नुहोस् त। त्यो यस्तो अवस्थामा त्यो एउटा राजनैतिक प्राणी होइन, यो सर्टेन समय चाहिँ त्यहाँ राष्ट्रपति भयो, फर्केर आयो त के ठुलो कुरो भयो त्यो?
त यहाँ
न संविधानले छेक्छ न परम्पराले छेक्छ। हेर्नुहोस्, नेपालमा छैन होला, संसारमा त अरू ठाउँमा त यो परम्परा पनि छ। अनि तपाईँ उमेर राख्नुहुन्छ 45 होइन, पार्टीले उम्मेदवार बनाउनुहुन्छ, अनि विद्या अथवा चाहिँ फलानुजी राजनीतिमा आइसकेपछि चाहिँ हाहाकार मचाउनुहुन्छ, के अर्थ छ यसको? कुनै तुक छ? केही पनि छैन। अर्को मैले तपाईँले भने जस्तै त भनेको थिइनँ, तर मैले के चाहिँ भनेको थिएँ भनेदेखि होइन, केपी ओलीको चाहिँ पार्टीभित्रै र यो अनेक हिसाबले चाहिँ उहाँको एउटा निरङ्कुशता, तानाशाही प्रवृत्तिले चाहिँ मुलुकलाई पनि निकै नोक्सानी गर्यो। पार्टीमा त छँदैछ होइन। यद्यपि म कुनै पार्टीसँग मेरो कुनै लेनादेना छैन, कसैप्रति मेरो राग पनि छैन, अनुराग पनि छैन, वैराग पनि छैन, यी यस्तै हुन् भन्ने कुरा मलाई थाहा पनि छ। हेर्नुहोस्, त्यस्तो अवस्थामा विद्याजी पोलिटिक्समा आउनुभयो भनेदेखि होइन, कम्तीमा एमाले केही हदसम्म सुध्रिन्छ होइन, सबै मान्छेहरू चाहिँ नि समेटेर लिएर जान सक्ने त उहाँको स्वभाव नेचर छ, राष्ट्रपति पनि भइसकेको, उहाँ त्यस्तो चाहिँ नि व्यक्तित्वको हिसाबले पनि एउटा मदनको विरासत बोकेर चाहिँ नि आउनुभएको, महिला भएकोले अलिक शालीन पनि हुनुहुन्छ। त्यस्तो अवस्थामा नेपालको वामपन्थीहरूको बिचको एकता पनि हुनसक्छ होइन, अनि त्यसले चाहिँ मुलुकलाई राम्रै गर्छ, त्यसले राम्रो भन्ने मेरो विश्लेषण हो र आज पनि मेरो विश्लेषण त्यही हो हेर्नुहोस् होइन। तर विद्याजीलाई एमालेमा फर्केर पार्टीको सदस्यता नवीकरण गराए पनि यदि साँच्चै उहाँ केपी ओलीसँग प्रतिस्पर्धा गरेर पार्टीको अध्यक्ष हुन, पार्टीको अब उपाध्यक्ष हुने, केन्द्रीय कमिटीको सदस्य हुनको लागि त आएको होइन होला, पार्टीको नेतृत्व भनेको त अध्यक्ष नै हो।
तर के
अब त्यसैको लागि ओलीसँग प्रतिस्पर्धा गरेर, साँच्चै प्रतिस्पर्धा गरेर चाहिँ उहाँ गर्ने मनसायका साथ आउनुभएको भए उहाँलाई पनि सजिलो छैन हेर्नुहोस्, उहाँलाई सजिलो छैन।
सजिलो छैन? साँच्चीकै भन्नुभयो नि, किन यसको अर्थ तपाईँले के शङ्का गर्नुभएको?
अब यो हेर्नुहोस् होइन, शङ्का के हो भने होइन होइन मलाई लाग्दैन उहाँ चाहिँ पहिले नै उपाध्यक्ष हुनुहुन्थ्यो, एमालेको उपाध्यक्ष हुन आउनुभएको मलाई लाग्दैन होइन, केन्द्रीय कमिटीको सदस्य हुन आउनु लाग्दैन।
मतलब सक्रिय मात्रै हुन आएको भन्ने?
अनि तर उहाँ चाहिँ पार्टी नेतृत्व चाहिँमा आउने, नेपालका कम्युनिस्टहरूलाई चाहिँ एकताबद्ध गरेर एउटा एकीकृत पार्टी चाहिँ निर्माण गर्ने, मुलुकको यो अराजकता र अनुशासनहीन र यो भद्रगोललाई पनि केही हदसम्म चाहिँ नियन्त्रण गर्ने र अलिकति ट्र्याकमा लिएर जाने मनसाय सहित आउनुभएको हो भने त्यो स्वागतयोग्य कुरा हो। जो कोहीले होइन, नेपालका चाहिँ नि नागरिकहरूले होइन। अब केपी ओलीजीका हनुमानहरू भक्तजनहरू के भन्छन् थाहा छैन, काङ्ग्रेस के भन्छ थाहा छैन, तर नेपाली नागरिकहरूको लागि चाहिँ स्वागत गर्ने कुरा हो। किन स्थिति बिग्रेको छ, सपार्छु भनेर राष्ट्रपति 7 वर्ष भइसकेको, हिजो सांसद मन्त्री भइसकेको मान्छे, उमेर पनि अहिले 63-64 मात्रै छ उहाँको, होइन, अनुभव पनि भइसकेको, त्यो मान्छे आउँदाखेरि, त्यो व्यक्ति आउँदाखेरि नेपाली जनताहरूले चाहिँ खुसी नै मान्नुपर्ने अवस्था छ।
त्यो आँट गर्नु होला त?
अब रह्यो प्रश्न के भने, म जान्दछु नि त ओली र विद्याजी त हिजो एउटै ग्रुपमा हो, एउटै समूहमा हेर्नुहोस्, एउटै धारमा हिँड्नु भएको थियो। जतिखेर हामी त्यहाँ लडाइँ लड्दै गरेको बेलामा व्यक्तिगत रूपमा मेरो मदनसँग अत्यन्तै राम्रो सम्बन्ध हो, विद्याजीसँग पनि एकदमै त्यो कारणले सम्बन्ध चाहिँ नै राम्रै हो, अहिले पनि हलो हाई सम्पर्क सम्बन्ध छ नै हेर्नुहोस्, होइन, केही फरक छैन। तर त्यो उहाँहरू त हिजो त एकै ठाउँमा हुनुहुन्थ्यो नि त, पार्टीभित्रको आन्तरिक विवादमा पनि उहाँ त एकदम ओलीजीको चाहिँ नै पुरा जबरजस्त समर्थक भएर खम्बा भएर उभिनु भएको थियो, होइन। त्यो यसले चाहिँ मान्छेहरूमा एउटा शङ्का पैदा गर्छ, होइन, यो दुईजनाको मिलीभगत भएर होइन, म चाहिँ नि कुटे जस्तो गर्छु, तिमी रुहे जस्तो गर।
तपाईँलाई चाहिँ के लाग्छ?
अब त्यो तहमा पुगेको मान्छे यो मिलीभगतमा विद्याजी आउनुभएको मलाई चाहिँ लाग्दैन,
मतलब राजनीतिमा त्यस्तो हुँदैन भन्ने,
होइन। राजनीतिमा हुन्छ हेर्नुहोस्, यो राजनीति भनेको बडो विचित्रको खेल हो, होइन।
गन्दा भन्छन् राजनीतिलाई, गन्दा, कोही गन्दा भन्छ हुन्छ।
म त गन्दा त भन्दैन हेर्न, डर्टी गेम त मैले भन्दैन, किन त्यो राजनीतिले नि देशलाई सपार्ने हो, सुधार्ने हो, विदाउट पोलिटिक्स, विदाउट चाहिँ पोलिटिकल पार्टी छैन,
त यसको अर्थ विद्याले आँट गर्नु होला, मतलब प्रतिस्पर्धा गर्नु होला भन्ने बुझौँ। यसको अर्थ
होइन। उहाँ सक्रिय भएर एमालेको पार्टी सदस्यता नवीकरण गराएर आउनु भनेको चाहिँ जो कोहीसँग ओलीजी अहिले देखिनु भएको छ प्रतिस्पर्धा गरेर, अब बहुदलीय जनवाद भनेको त प्रतिस्पर्धामा उच्चता हासिल गर्ने एउटा नीति पनि हो नि। प्रतिस्पर्धा गरेर उहाँ चाहिँ पार्टी नेतृत्वमा आएर आउने नि मनसायले आएको होला भन्ने मलाई चाहिँ लाग्छ, होइन।
पार लाउनु होला त,
अब पार लाउने भन्ने कुरो चाहिँ हेर्नुहोस् सजिलो चाहिँ छैन, तर अब खोलामा पसेपछि त जग्गा तिग्रा कमाउनु त भएन नि त, तर्नु पर्यो नि त, हिम्मत गरेपछि त हिम्मत हार्नु भएन नि त, है।
तर्नु पर्यो,
त्यतिको अनुभव भएको मान्छे, त्यतिको लडाइँ आन्दोलन गर्दै आएको मान्छे अब यहाँ चाहिँ नै ल भइगयो भइगयो भनेर आत्मसमर्पण गर्नुभयो भने विद्याजीले आफ्नो होइन जुन इमेज बनाउनु भएको थियो त्यो इमेज त उहाँको ध्वस्त हुन्छ हेर्नुहोस्, होइन।
मतलब पराजित हुनुभयो,
पराजितले अर्थ राख्दैन हेर्नुहोस्, पराजित त चुनावमा हुन्छ नि त, तर उहाँ प्रतिस्पर्धैमा आउनु भएन, होइन, भागभन्डातिर लाग्नुभयो भनेदेखि त विद्याको इमेज के रह्यो त, रहन्छ है। अब तपाईँले अघि पनि सोध्नुभएको थियो, मैले अघि पनि भनेको थिएँ कि यो राष्ट्रपति त एउटा राजनैतिक कार्यकर्तै भएर गएको छ नि, कि त संविधानमा लेख्नु पर्थ्यो 65 वर्ष उमेर पुरा भएको, होइन।
फेरि राजनीतिमा सक्रिय हुन नपाउने।
अनि त्यसो होइन, कुनै राजनीतिक दलसँग प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सम्बन्ध नभएको, होइन, एउटा स्वतन्त्र खालको सामाजिक प्रतिष्ठा, शैक्षिक चाहिँ योग्यता भएको त्यस्तो खालको व्यक्ति, अब त्यो चाहिँ नि इन्डियामा चाहिँ पटक पटक बनाएको छ नि, होइन, त्यो मिसाइल चाहिँ व्यक्तित्व चाहिँ अब्दुल कलाम, उनी कुन पार्टीमा थिए भन्नुहोस् त, थिए है?
एपिजे अब्दुल कलाम थिएन।
त्योभन्दा अगाडि पनि छ, पछाडि पनि छ। यो अहिलेको राष्ट्रपतिमा मलाई लाग्छ कुनै पार्टीमा भयो जस्तो म जान्दिनँ है। त कि त त्यस्तो खालको एउटा स्थितिमा चाहिँ नि हामीले संवैधानिक व्यवस्था गर्नु पर्यो। अब पार्टीको कार्यकर्ता चाहिँ राष्ट्रपति बनाउँदैन, फर्केर आउँदा राजतन्त्र के अरे गणतन्त्र चाहिँ जान्छ। यस्तो यस्तो त्यसो भए त्यो गणतन्त्र के काम त? एकजना राष्ट्रपति चुनाव
त राष्ट्र प्रमुख सर्वसम्मत राष्ट्रकै प्रमुख चाहिँ नहुने रहेछ, गुटको त्यसमा पनि दलको भन्ने प्रमाणित त भयो नि त भन्ने एउटा प्रश्न गर्छन्।
ए नेपाल भयो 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 होइन, त्यो त हुँदै हो नि।
यसले गणतन्त्र विरोधीलाई पुठ दियो, बल दियो भन्छन् के यस्ता घटनाले भन्छन्।
अब यसमा रमाउने गणतन्त्र विरोधी राजतन्त्रवादी पनि यी पनि यिनलाई पनि के भन्ने होइन, यी पनि कुनै छैन यो गणतन्त्र विरोधी राजतन्त्रवादी वा के वादी हुन्, यिनीहरूको पनि कुनै भएन।
सर म तीनवटा प्रश्न गरेँ है, किनभने कार्यक्रमको अन्तिममा आएँ कि म तीनैवटा एकैचोटि गरेँ।
यस भन्नु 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 न, हुन्छ भन्नु न।
यसले जो राष्ट्रपतिलाई विभिन्न राज्यका तर्फबाट प्राप्त सुविधाको के हुने, त्यसको के हुने,
अनि त्यो चाहिँ होइन विद्याजीले घोषणा पनि गरे जस्तो लाग्यो मलाई होइन।
म लिन्न यो सबै सुविधा फिर्ता भनेपछि उहाँले कम्मर कस्नुभयो भनेर बुझियो।
यदि हो
अब एकदम छोटोमा बताउनु त,
दुईटा कुरा गर्नुपर्छ कि होइन, म छुट्टै भन्छु। राष्ट्रपति भएको मान्छे फेरि राजनैतिक रूपमा सक्रिय हुने भने राज्यले पूर्व राष्ट्रपतिलाई दिएको सबै प्रकारको सुविधा छोड्नु पर्यो एउटा।
सुविधा छोड्नु पर्यो एक। दोस्रो के,
दोस्रो, म चाहिँ फेरि आएर कार्यकारिणी राष्ट्रको देशको कार्यकारिणी प्रमुख बन्छु अथवा प्रधानमन्त्री बन्छु, मन्त्री बन्छु भन्नु भएन। त्यो चाहिँ सुरुमै अनाउन्स गर्नु पर्यो होइन। म पार्टीमा सक्रिय हुन्छु, पार्टीको नेतृत्व लिन्छु, सामान्यतया संसदमा चाहिँ एउटा सदस्यको रूपमा म जान्छु, तर म कार्यकारिणी पद लिन्न, प्रधानमन्त्री मन्त्री यस्तो पद चाहिँ म लिन्न भन्नु पर्यो होइन। त्यसो भएपछि मात्रै चाहिँ नि मान्छेले विश्वास गर्छन्। राष्ट्रपति छोड्यो फेरि प्रधानमन्त्री चाहिँ नि बन्यो, त्यो त
तर तपाईँलाई त्यस्तो लाग्दैन विद्याजीको पार्टी अध्यक्ष र अनि त्यसपछि प्रधानमन्त्री तृष्णा भन्ने लाग्दैन?
यदि विद्यार्थी होइन, सुन्नु न, होइन, उहाँले आफ्नो अनुकूलको मान्छे बनायो भइगयो नि त, किन उहाँ आफै बन्नुपर्छ?
भनेपछि अध्यक्ष हो, अध्यक्ष पार्टीको लगाम।
पोलिटिक्स पोलिटिक्स हो, पार्टी आफ्नो हातमा चाहिने, जब पार्टीको नेतृत्व आफ्नो हातमा लिइसकेपछि अरे भाइ प्रधानमन्त्री मन्त्री भनेको त त्यसैको इर्द गिर्द हो नि।
अब म दुईटा, एकदम दुईटा मात्रै छोटो, त्यहाँ भएका जो मानिस छन् यी चाहिँ सबै अयोग्य भन्ने अर्थ लागेन? जो एमालेका पहिलेदेखि जिम्मेवारीमा नरहेका, उहाँ राष्ट्रपति पनि हुने फेरि पार्टी अध्यक्ष हुने यस्तो भन्ने त्यो निराश हुने स्थिति, त्यसको लाभ ओलीजीहरू जस्तालाई हुने त
होइन, त्यो यसो के त्यो चाहेर मात्रै अध्यक्ष हुने कुरो पनि भएन। हेर्नुहोस्, योग्य र अयोग्य भन्ने ओलीजी कति योग्य त हामीलाई थाहा छ नि त होइन, परिस्थितिले निर्धारण गर्ने कुरा पनि हो हेर्नुहोस् है। त्यसैले त्यहाँ भएका मान्छे सबै योग्य होइनन्। तर एउटा कुरा साँच्चै के हो भने सार्वजनिक जीवनमा विद्याको हैसियत त कसैको पनि छैन त्यहाँ छ त भन्नुहोस् त। लिगासी मदन भण्डारीको छ होइन, एउटा पीडा त छ नि त, अल्प एउटा कम उमेरमै चाहिँ श्रीमान त्यस्तो जल्दो बल्दो देशभक्त श्रीमान गुमाउनु पर्यो उहाँले, त्यो पीडा एउटा महिलामा हुँदैन भन्नुहोस् त, त्यो पीडा छ उहाँले, त्यो पीडा धानेर आउनुभएको छ, छ कि छैन भन्नुहोस् त। दुईवटा सानो सानो छोरी थियो, तिनलाई हुर्काउनु भयो, पढाउनु भयो, अहिले तिनीहरू सक्षम बनाउनु भयो, त्यो उहाँले गरेको हो नि त, त्यो हो कि भन्नुहोस् त। एउटा महिला जसको संरक्षक चाहिने, जसको पति त्यो उमेरमा होइन रहस्यमय ढङ्गले उसको चाहिने हत्या हुन्छ, मृत्यु हुन्छ, त्यो पीडा उहाँसँग छैन।
मतलब विद्याको जस्तो
एक दोस्रो भनेको त्योभन्दा अगाडि उहाँ त मदनजीसँग विवाह गर्दै उहाँ त पोलिटिकल कार्यकर्ता हो नि त होइन। त्यसकारण यो चाहिँ उमेरमा के हो, कसले कति पार्टी सङ्गठन बनायो एमाले भित्र, त्यो आफ्नो ठाउँमा छ हेर्नुहोस् होइन। अब त्यहाँ भएका मान्छेमध्ये त म बाहिर बसे पनि म आफूलाई पनि योग्य देख्छु नि होइन, त्यो आफ्नो ठाउँमा छ। तर त्यहीँ रहेर विद्याजी फर्किसकेपछि सार्वजनिक हिसाबले, सामाजिक हिसाबले, राजनीतिक हिसाबले, अनेक हिसाबले, शालीनताको हिसाबले, सबै हिसाबले र अहिलेसम्म खासै विवादमा पनि देखिएको छैन नि त्यो विवाद त। अब त्यो नागरिकता विधेयकमा रोकिदियो, के जाति चाहिँ नि नागरिकता विधेयक रोक्नुभयो, ठिक गर्नुभयो होइन। अब प्रधानमन्त्रीले चाहिँ नि लगेको त राष्ट्रपतिको प्रमुख सल्लाहकार प्रधानमन्त्री हो, त्यो त विघटन गर्नै पर्थ्यो उहाँले। त्यही पनि उहाँ त पार्टीमै गएको हो, केपी ओलीको प्रस्तावमा राष्ट्रपति भएको हो, कौन सा ठुलो कुरो हो त्यो होइन। त्यसैले म विवादमा पनि खास विवादमा म देख्दिनँ
त व्यक्तित्व त्यो खालको छ, त्यसले गर्दा ग्रहणीय हुन सक्छ भन्ने तपाईँको धारणा।
हो।
अब एकदम आधा मिनटमा है, समय भएन।
ल ल ल यस हस्
अब यो समग्रमा तपाईँ नि एमाले नै छोड्नु भएको व्यक्ति, विगतमा तपाईँको यत्रो ठुलो योगदान, विद्याजी त्यो ढङ्गले भूमिका खेल्दा तपाईँ आफै पनि कतै पार्टीमै सक्रिय हुने अवस्था त आउने
भन न। म अब हेर्नुहोस्, अब 70 वर्षको उमेरको त्यहाँ चर्चा चलिरहेको छ, म 72 73 वर्षको यङ मान्छे होइन है। अब कहाँ पोलिटिक्समा गएर पार्टीमा गएर चाहिँ नै म होइन पोलिटिक्समा सम्भावना होइन, त्यस्तो पनि हुँदैन।
मतलब सम्भावना छैन, मतलब त्यहाँ फर्किने सम्भावना छैन।
राजनीतिक भनेको सम्भावनै सम्भावनाको खेल हो, तर सामान्य अवस्थामा चाहिँ म त्यस्तो देख्दिनँ। हस्, नमस्कार, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो देवी ओझा, पूर्व मन्त्री, समसामयिक विषय केन्द्रित गरेको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।